शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ।
हिजो पनि हामीले शान्तिपूर्ण गरेको हो, तर सरकार संरक्षित केही भिजिलान्तेहरू हाम्रो जमातमा पसेर ढुङ्गामुढा गरेका कारणले त्यो अप्रिय स्थिति घट्यो र यो नेतृत्व रहेको गाडीलाई समेत लक्षित गरी माथिबाट ढुङ्गा हानिएको थियो।
हामी यही सुरु गर्न गइरहेका छौँ, त्यसैले शान्तिपूर्वक बस्दिन हुन हार्दिक अनुरोध गर्दछौँ।
सबै साथीहरू तपाईहरू निषेधित क्षेत्रतिर जाने काम नगरिदिनु होला। हामी आज हाम्रो कार्यक्रम असाध्यै संयमित ढङ्गले हामी अगाडि बढ्नेछौँ।
सत्तामा हुनेहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। 65 जना होइन, 6500, 62,000 शिक्षकहरू घाइते हुन तयार छन्, तर हामी हाम्रो लक्ष्य अनुसार विद्यालय शिक्षा ऐन जारी नगराएसम्म फर्किँदैनौँ।
शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन, शिक्षक पिट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। आदरणीय शिक्षक साथीहरू, हामी आज निषेधित क्षेत्रतिर जाने छैनौँ, हाम्रो त्यो कार्यक्रम छैन।
शिक्षक पिट्न पाइँदैन। कृपया स्वयंसेवक साथीहरू अगाडिको रोमा बस्दिन पनि मैले हार्दिक अनुरोध गरेँ। साथीहरू, स्वयंसेवक साथीहरू सबैजना अगाडि अगाडि रो बनाएर बस्दिन म हार्दिक अनुरोध गरेँ।
हामी यही सुरु गर्न गइरहेका छौँ, त्यसैले शान्तिपूर्वक बस्दिन हुन हार्दिक अनुरोध गर्दछौँ।
सबै साथीहरू तपाईहरू निषेधित क्षेत्रतिर जाने काम नगरिदिनु होला। हामी आज हाम्रो कार्यक्रम असाध्यै संयमित ढङ्गले हामी अगाडि बढ्नेछौँ र हिजो जुन हाम्रा शिक्षक कर्मचारी साथीहरूमाथि हाम्रा प्रहरी दाजुभाइहरूले जुन औँसीको दिनमा हाम्रा दिदीबहिनीहरूलाई, आमा सरहका दिदीबहिनी र गुरुहरूलाई यहाँहरूले लाठी चार्ज गर्नुभयो, यहाँहरूले पक्कै पनि बेलुका पछुताउनु भयो होला। यहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि व्यक्त गर्दछौँ। साँच्ची पछुताउनु भएको छ। त्यसैले सबै शिक्षक साथीहरूलाई जुन सहयोग गरिदिन हामी सुरक्षाकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। साथीहरू संयमित भइदिन हामी आग्रह गर्न चाहन्छौँ।
शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण, शान्तिपूर्ण पुरै। हिजो पनि हामीले शान्तिपूर्ण गरेको हो, तर सरकार संरक्षित केही भिजिलान्तेहरू हाम्रो जमातमा पसेर ढुङ्गामुढा गरेका कारणले त्यो अप्रिय स्थिति घट्यो। पुलिस प्रशासनले पनि एउटा धैर्यता कायम नराखिकन शिक्षक कर्मचारीमाथि निर्मम दमन गर्यो, त्यसको हामी घोर भर्सना गर्दछौँ। लिखित वक्तव्य पनि हामीले जारी गरिसकेका छौँ र यो नेतृत्व रहेको गाडीलाई समेत लक्षित गरी माथिबाट ढुङ्गा हानिएको थियो, तर संयोगले नेतृत्वलाई लागेन। त्यहाँ नजिकै उभिएको हाम्रो एकजना बागलुङको साथीलाई टाउकोमा लागेको छ, त्यो उहाँलाई लक्षित नगरिकन नेतृत्वलाई लक्षित गरिकन हानेको ढुङ्गा थियो र यो खालको षड्यन्त्र राज्य पक्ष भइरहेको छ। तर हामी सबै बाधालाई पन्छाएर आफ्नो निर्णयमा, आफ्नो आन्दोलनमा अडिग छौँ। हस्, धन्यवाद, धन्यवाद।
राज्य पक्षबाट यस्तो भएको सर, राज्य पक्षबाट यस्तो भएको भन्दै हुन्छ नि त।
राज्य पक्षबाट अरू त कसले गर्छ त?
अह।
62 जना, 62 जना। उहाँको अवस्था अहिले सामान्यतिर फर्किरहेको छ र उहाँहरू उपचारपछि आफ्नो घर फर्किनु भएको छ, आराममा हुनुहुन्छ।
केही निकास हुनेवाला छैन। उहाँहरूले सदनमा बोलिदिनु पर्यो, सरकारलाई खबरदारी गरिदिनु पर्यो। यहाँ हामीलाई भेटेर केही हुनेवाला छैन भन्ने कुरा पनि यहाँहरूको बिचमा कुराहरू राख्दै फेरि पनि यो साह्रै असहज परिस्थिति, साह्रै लामो परिस्थितिमा पनि साथीहरूले आजको यो उपस्थितिमा हिजोभन्दा पनि थप साथीहरूको पीडामा मलम लगाउनको लागि जुन साथीहरूको सङ्ख्यात्मक ढङ्गले वृद्धि भएको छ, फेरि पनि राष्ट्रिय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्दछु।
आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन लम्बिँदैछ, तर सरकारमा उनीहरूले ठानेका थिए देशभरि आएका शिक्षकहरू 2 दिन जुलुस गर्लान्, 3 दिन जुलुस गर्लान्, बिस्तारै घट्दै जान्छन्। माइतीघर र बानेश्वर खण्डमा जुलुस आफै समाप्त हुन्छ। हामीलाई काम गर्नको के जरुरी छ, मागहरू सम्बोधन गर्नको के जरुरी छ? सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक साथीहरू, यी कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा हुनेहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हिजो प्रहरी प्रशासनले एउटा बर्बरताको पराकाष्ठा देखायो, नाङ्गो नाच देखायो। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मुढाको वातावरण सिर्जना गर्यो र त्यही न्युमा लाठी बर्सायो, फोराले हान्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ। सरकारको यो नृशंस र शिक्षक कर्मचारी विरोधी अलोकतान्त्रिक कदमको पनि घोर भर्सना गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हिजो 65 जना साथीहरू घाइते हुनुभएको छ। तीमध्ये धेरै साथीहरू कोही एउटा आँखो चिम्लेर, कोही खुट्टो खोचाउँदै, कोही ढाड थाम्दै, कोही टाउकोमा पट्टी बाँधेर फेरि आन्दोलनको मोर्चामा आउनुभएको छ। ती साथीहरूको अदम्य साहसलाई म सलाम गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। पुलिस प्रशासनले थाहा पाओस्, नेपाल सरकारले थाहा पाओस्, 65 जना होइन, 6500, 62,000 शिक्षकहरू घाइते हुन तयार छन्। तर हामी हाम्रो लक्ष्य अनुसार विद्यालय शिक्षा ऐन जारी नगराएसम्म फर्किँदैनौँ। आदरणीय साथीहरू, यहाँ केही अफवाहहरू सिर्जना भएका छन्। निश्चित मान्छेहरू सङ्गठित भएर शिक्षक आन्दोलनलाई विभाजन गर्न अनेक थरी कुप्रचारहरू गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँहरूलाई आग्रह गर्दछु। सुन्दैछु कहिले 5 बुँदाको, कहिले 7 बुँदाको, कहिले 9 बुँदाका के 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 आइरहेका छन्। हामीले तपाईँहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदेभित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। तीभित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ। त्यो कार्यसूचीको बारेमा पनि साथीहरूलाई भ्रम छ। कसैले भन्दै हुनुहुन्छ आवधिक बढुवा त छुटेछ, कसैले भन्दै हुनुहुन्छ स्थायित्वको कुरा छुटेछ, कसैले भन्दै हुनुहुन्छ अरू अरू कुराहरू छुटेछन्। आदरणीय साथीहरू, ऐनले सम्बोधन गर्नुपर्ने विषय सरकारले सम्बोधन गर्न सक्दैन। त्यसकारण त्यहाँ छुटेका विषयहरू ऐन मार्फत सम्बोधन हुने विषय हुन् भनेर बुझिदिन म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। ती आवधिक बढुवा ऐनसँग आउने कुरा हो, नेपाल सरकारले निर्णय गर्दैन। स्थायित्वको कुरा पनि ऐनसँग जोडिएको विषय हो, नेपाल सरकारले निर्णय गर्ने विषय होइन। यहाँहरूलाई म पुरानो घटना सम्झाउन चाहन्छु। तात्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले क्याबिनेटबाट सबै कार्यरत शिक्षकलाई थाहै गराउँछु भनेको निर्णय बदर भएको हामीलाई सम्झना छ। त्यसैले ऐन कानुनले प्रबन्ध नगरिकन निर्णय भने ती ऋणहरू बदर हुन सक्छन्। त्यो कुरालाई विचार गरी कुनै पनि अर्को पसिना यहाँहरूका सबै मागहरू सम्बोधन गर्न नेपाल शिक्षक महासङ्घ तयार रहेको र त्यसमा कुनै सङ्कोच नहुने, एक इन्चको बढ्ता केही पनि नभइकन 24वटा कार्यसूचीलाई कार्यान्वयन गर्न हामी हार्दिक
अलिकति फराकिलो गरिदिनु न,
साथीहरू,
अलिकति फराकिलो गरेर खिचिदिउँ न प्लिज।
पूर्व प्रधानमन्त्री
अलिकति फराकिलो गरिदिनु न, अलिकति फराकिलो गरिदिनु न,
र झलनाथ खनाल यो स्थलमा आइसक्नु भएको छ।
अलिकति फराकिलो गरिदिनु न,
उहाँलाई म हार्दिक स्वागत गर्दछु र उहाँले गर्नुभएको माननीय भानु अट्टाकाशी जो समितिको सभापति पनि हुनुहुन्थ्यो र हामीलाई नजिकबाट धेरै मद्दत गर्नुभएको थियो, उहाँलाई पनि हार्दिक स्वागत गर्दै उहाँहरूको
अलिकति फराकिलो। अलिकति
अनुरोध गर्दछु। आदरणीय साथीहरू, म एकपटक फेरि भन्छु, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ भन्छु, शिक्षा ऐन अग्रगामी शिक्षा ऐनले भन्छ भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ? सानो साथीहरू, नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। धन्यवाद, नमस्कार।
सबै कामरेडहरूलाई यो हाम्रो कुरालाई सदनमा जोडतोडका साथ छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन ल्याइदिनका लागि पनि सदनमा पहल गरिदिनु हुनका लागि पनि उहाँहरू सबै कामरेडहरूलाई हार्दिक अनुरोध गर्दछु।
अलिकति ब्याक भइदिन्छ उता। यहाँनिर समातिराख्नु भयो।
सिङ्गो
नकचाट्नु, नकचाट्नु न तपाईँहरूले।
पार्टी हाम्रो
ए कति खिचिरहेको यार, क्यामेराले मान्ने खचेर आइरहनु पारेको।
आइपुग्नु भएको छ। मैले अघि पनि अनुरोध गरेँ, सबै कामरेडहरूलाई यो हाम्रो पीडालाई सदनमा उठाइदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दै उहाँहरूलाई पनि साथीहरू बाटो खुल्ला गरिदिनु हुन, बाटो खुल्ला गरेर उहाँहरूको विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू बाटो खुल्ला यताबाट छोड्नुपर्छ, बाटो खुल्ला
तपाईँले मलाई जानु दिने भनेर म त्यहाँबाट तपाईँले
बाटो विदाई गरिदिनु हुन, बाटो विदाई गरिदिनु हुन यताबाट।
मान्यज्यू, अब सरकारलाई के भनिदिने?
थोरै बोलिदिनु न।
आन्दोलन घाइते शिक्षकहरू र पत्रकारहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शिक्षकहरूलाई जति सक्दो छिटो वार्तामा बोलाएर शिक्षकका मागलाई ग्यारेन्टीका साथ सम्बोधन गर्ने गरी विद्यालय शिक्षा ऐनलाई व्यवस्थापिका संसदबाट पारित गर्ने समय सीमा निर्धारण गरी।